कसरी एउटै बोटमा चाहिँ 50 थरीको फल फलाउन कसरी सफल हुनुभयो तपाईँ, यस विषयमा कुरा गरौँ न पहिला।
यो यस्तो हो हजुरको, यो चाहिँ मल्टिग्राफ हो। यो चाहिँ हजुर, यो चाहिँ मैले चाहिँ 2006मा अमेरिकाको हेरेको थिएँ इन्टरभ्यू, त्यसपछिबाट स्टार्ट गरेँ हो।
मल्टिग्राफ।
यो चाहिँ अहिले हामीसँग अहिले 32वटा भेराइटी छ एउटै रुखमा। हजुर, गर्न चाहिँ 50वटा भेराइटी गराएको थियो, धेरै मर्या भएर अहिले 32वटा बाँकी छ।
एउटै रुखमा 32वटा भेराइटिज। हजुर। अह।
नेक्स्ट इयर अब यसमा थपिन्छ होला यसलाई, अनि छुट्टै छ। अहिले चाहिँ हामीसँग फर्या आरुमा यो 3टा भेराइटी फलेको छ एउटै हाँगामा।
हजुर हजुर हजुर
त्यसपछि उता गएर आलमोन्ड मधेसी बदम फलेको छ।
हजुर।
आलु बोक्राको भेराइटीहरू अलग अलगै फलेका छन्, 4-5वटा भेराइटी उता फलेका छन्। त्यो सबै छोटा छोटै छन्। यिनीहरू चाहिँ लगभग सबै अलग अलग हुन्छ, हाँगै पछि अलग हुन् फ्रुटको, एउटै हाँगा चाहिँ होइन।
हजुर हजुर हजुर।
जस्तै यो हामी अरूहरूले देखे जस्तो एउटै हाँगामा चाहिँ छैन।
ए, एउटै हाँगामा छैन। जस्तै तपाईँले यो सुरुमा जुन चाहिँ यो रुख छ नि, यो के को रुख हो सुरुमा यो बताइदिनुहोस् न।
हजुर, यो सुरुमा यो आलु पखडाको क्रस गरेर हो।
जस्तै तपाईँले यो कहाँबाट सिक्नुभयो यस्तो एउटै बोटमा 50 थरीको फल फलाउन सफल पनि हुनुभयो तपाईँ, कसरी सम्भव भयो यस्तो?
यो चाहिँ अमेरिकाकोमा 2006मा मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँको हेरेपछि मैले गर्न थालेँ।
ए
यो गरेँ नि लगभग 7-8 वर्षै भयो, आज गरे होइन।
हजुर। कृषि अनि कृषकका कुरा, यो हो एग्रो टिभी नेपाल, साथमा छु म गणेश कँडेल। लामो समयदेखि हामी यो कृषि पेसामा जसले कृषि गर्नुहुन्छ उहाँको फार्ममै गएर भिडियो निर्माण गर्ने गर्छौँ। आज हामी थली स्थित रहेको एसएच एग्रिकल्चरतर्फ आएका छौँ। यहाँ कस्तो खालको बिरुवा पाइन्छ, के छ यहाँको विशेषता भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ। र अनौठो र अचम्मको कुरो यहाँ के छ भने 25देखिबाट 50 थरीको फल पनि फलाउनु उहाँ सफल हुनुभएको छ। उहाँसँग आज हामी यो के सम्भव छ एउटै बोटमा 50 थरीको फल फलाउन, यस विषयमा हामी कुरा गर्नेछौँ। हामीसँग संवादको लागि हुनुहुन्छ प्रदीप सिंह खडा। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। भाइ, तपाईँको यो नर्सरीमा एउटै बोटमा 50 थरीको फल फल्छ भनेर धेरै यो हल्ला चल्यो क्या, वास्तवमा के हो यो एउटै बोटमा 50 थरीको फल्छ कि फल्दैन, यस विषयमा आज बुझ्न तपाईँको फार्ममा हामी आएका छौँ। यो कहाँ छ यो बोट चाहिँ एकचोटि देखाइदिनुहोस् न हामीलाई।
हामीसँग फलेको छ अहिले चाहिँ 50मा धेरै मरेर अहिले 32वटा भेराइटी छ।
एउटै बोटमा 32वटा भेराइटिज।
हजुर, अहिले 32वटा छ।
हजुर।
देख्न सक्नुहुन्छ, यो नेक्ट्रिन फलिरहेको देख्न सक्नुहुन्छ।
नेक्टेन।
हजुर, यो नेक्ट्रिन हो, यो आरु र आलु बखराको क्रस नेक्ट्रिन नयाँ आरु हो।
हजुर।
यो चाहिँ डिजायर गोल्ड, यो छुट्टै हो, यो तपाईँको छुट्टै आरु हो। यसको र यसको कलरहरू छुट्टै देखिन्छ।
हजुर
यो चाहिँ तपाईँको व्हाइट पिच भन्छ, जापानिज पिच पनि भन्छ, यो अलगै हो सबै।
हजुर हजुर। योभन्दा पहिला भनिदिनु कसरी एउटै बोटमा चाहिँ 50 थरीको फल फलाउन कसरी सफल हुनुभयो तपाईँ, यस विषयमा कुरा गरौँ न पहिला।
यो यस्तो हो हजुरको, यो चाहिँ मल्टिग्राफ हो। यो चाहिँ हजुर, यो चाहिँ मैले चाहिँ 2006मा अमेरिकाको हेरेको थिएँ इन्टरभ्यू, त्यसपछिबाट स्टार्ट गरेँ हो।
मल्टिग्राफ।
यो चाहिँ अहिले हामीसँग अहिले 32वटा भेराइटी छ एउटै रुखमा। हजुर, हजुर, गर्न चाहिँ 50वटा भेराइटी गराएको थियो, धेरै मर्या भएर अहिले 32वटा बाँकी छ।
भेराइटिज। हजुर। अह।
नेक्स्ट इयर अब यसमा थपिन्छ होला यसलाई, अनि छुट्टै छ। अहिले चाहिँ हामीसँग फर्या आरुमा यो 3टा भेराइटी फलेको छ एउटै हाँगामा।
हजुर हजुर हजुर
त्यसपछि उता गएर आलमोन्ड मधेसी बदम फलेको छ।
हजुर।
आलु बोक्राको भेराइटीहरू अलग अलगै फलेका छन्, 4-5वटा भेराइटी उता फलेका छन्। त्यो सबै छोटा छोटै छन्। यिनीहरू चाहिँ लगभग सबै अलग अलग हुन्छ, हाँगै पछि अलग हुन् फ्रुटको, एउटै हाँगा चाहिँ होइन।
हजुर हजुर हजुर।
जस्तै यो हामी अरूहरूले देखे जस्तो एउटै हाँगामा चाहिँ छैन।
ए, एउटै हाँगामा छैन। जस्तै तपाईँले यो सुरुमा जुन चाहिँ यो रुख छ नि, यो के को रुख हो सुरुमा यो बताइदिनुहोस् न।
हजुर, यो सुरुमा यो आलु पखडाको क्रस गरेर हो।
जस्तै तपाईँले यो कहाँबाट सिक्नुभयो यस्तो एउटै बोटमा 50 थरीको फल फलाउन सफल पनि हुनुभयो तपाईँ, कसरी सम्भव भयो यस्तो?
यो चाहिँ अमेरिकाकोमा 2006मा मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँको हेरेपछि मैले गर्न थालेँ।
ए
यो गरेँ नि लगभग 7-8 वर्षै भयो, आज गरे होइन, 8 वर्ष भइसक्यो।
हजुर। 7-8 वर्ष भइसक्यो। जस्तै यो के फरक छ नि, जस्तै अब एउटै बोटमा 50 थरीको फल फलाउन कतिको गाह्रो रहेछ, चुनौती पनि होला, यो के के फलाउनु भयो अहिलेसम्म यो बताउनुहोस् न।
यो चाहिँ यस्तो छ, त्यति गाह्रो भनेर पनि भन्न मिल्दैन, त्यति सहिलो भनेर पनि सहिलो छैन।
अह।
थोरैमा गर्ने भने अलिक सजिलो हो, धेरैमा गर्ने भनेपछि अलिकति अप्ठ्यारो हुन्छ। किनभने यसको चाहिँ ठ्याक्कै साइज नमिलाइकन ग्राफ्टिङ गर्दा चाहिँ के हुन्छ भने यसको न्युट्रिसन नपुगेर बिरुवाहरू मर्छ, हाँगाहरू। त्यो हिसाबले चाहिँ अहिले चाहिँ हामीले एउटै बोटमा नेक्ट्रिन छ, आरु छ, यो डिजायर गोल्ड, अनि त्यसपछि जापानिज पिच छ, अनि मिथलिम प्लम छ, पर्पल लिप्स प्लम छ, आलमोन्ड सालिमा आलमोन्ड छ।
हजुर हजुर। हजुर हजुर। हजुर।
सबै छुट्टा छुट्टै जति छन् सबैको भेराइटी अलग हो। जस्तो प्लममा हामीसँग अहिले यहाँ रुखमै ग्राफ्टेड लगभग 18-19वटा भेराइटी होला छुट्टा छुट्टै।
हजुर
आरुमा यो 3-4वटा होला, एप्रिकटमा एउटा दुईवटा भेराइटी होला, त्यही हिसाबले अहिले यस्तो छ।
जस्तै यो 50 थरीको फल एकैचोटि फल्छ कि यो आफ्नो सिजनमा फल्छ कि के हुन्छ यस्तो चाहिँ?
हजुरले नै देख्न सक्नुहुन्छ कुन चाहिँ फल कति टाइममा पाक्छ भनेर यहीँ हामीले लाइभै देख्न पाइरहेछौँ होइन।
हो हो, यहाँ हामी त बोट मुनि नै बसेर तपाईँसँग कुरा गरिरहेका छौँ।
अनि टेस्ट पनि हजुरलाई कस्तो छ भनेर हजुरलाई देखाउने हाम्रो कोसिस चाहिँ छ, किनभनेदेखि अरू र हाम्रोमा फरक भनेको कारण के छ भने फल चाखेर हेर्न पाइयोस् भन्ने हिसाबको कन्सेप्ट हो।
अह हजुर अह फिल्डमा आएर सबै हेरेर।
अरूको हिसाब हेरेर लिएर जान पाइयोस् भन्ने हाम्रो कन्सेप्ट हो।
हजुर अह
त्यही हिसाबले हामीले अहिले चाहिँ लाइभै हजुरले खाएर कुन मिठो लाग्छ त्यही बिरुवा लिएर जान पाइयोस् भन्ने हिसाबको कन्सेप्टको आधारमा गरिरहेछौँ। अहिलेसम्म जस राम्रै भइरहेछ।
जस्तै यो क्रसमा चाहिँ के फरक हुन्छ, जस्तै यसको टेस्टमा के फरक हुन्छ, जस्तो अन्यमा र यसमा फरक चाहिँ के देख्नुहुन्छ?
यस्तो हो, लगभग जसको जुन टाइममा हो त्यही टाइममा पाक्छ, त्यस्तो चाँडो ढिला भन्ने चाहिँ हुँदैन।
हजुर
चाँडो पनि पाक्ने त पाक्ने रहेछ, जस्तै अरू भेराइटीमा ग्राफ्ट गर्ने भने चाँडै पाक्छ, तर सर्भाइभ चाहिँ हुने चान्सेस कम हुने रहेछ क्या, बढ्ने चान्स चाहिँ कम हुने रहेछ।
हजुर हजुर
त्यही भएर चाहिँ सर्भाइभ हुनेले चाहिँ फल उसकै आफ्नो टाइममै दिन्छ, त्यस्तो अप्ठ्यारो होइन। अब हिट बढ्या भएर चाहिँ अहिले यिनीहरू चाहिँ चाँडै फुल फुल्ने र चाँडै पाक्ने भइरहेछ, नत्र के भनेदेखि नर्मल्ली साउनमा पाक्ने आरू साउनमै पाक्छ, भदौमा पाक्ने आरू भदौमै पाक्छ।
हजुर
अब जस्तै आलु पखडा वैशाखमा पाक्ने आलु पखडा वैशाखमै पाक्छ, जेठमा पाक्ने जेठमै पाक्छन्। यिनीहरू त्यस्तो हुँदैन कि ग्राफ्टिङ गर्दा चाहिँ चाँडै पाक्ने भन्ने त्यस्तो देखेन,
हजुर हजुर भनेपछि ग्राफ्टिङ र अर्कोमा केही त्यस्तो फरक चाहिँ हुँदैन।
केही फरक देखेन। हजुर
र यो त फेरि चुनौती पनि छ नि त, जस्तै एउटै बोटमा एउटै हाँगोमा तपाईँले जुन ग्राफ्ट गर्नुभएको छ यो भाँचिन्छ पनि होला, जस्तै फल दिने बेलामा पनि समस्या आउँछ होला, के छ यसमा चाहिँ?
हजुर, यस्तो चाहिँ तपाईँको यस्तो छ, तपाईँको त्यस्तो चाहिँ देखेन। अलिकति गाँस्न हामीले ग्राफ्टिङ गर्न जानेन भने चाहिँ हाँगा मर्छ चाँडै, 1-1.5 वर्षमै मर्छ, फरकै हो।
ए हजुर हजुर
अब तपाईँको प्र्याक्टिकल जसले अलि लङ पिरियड गर्नुभएको छ त्यसलाई थाहा हुन्छ कि यो बिरुवाको यसरी हाँगा मर्छ, पछि गएर एकैचोटि गर्नुभन्दा यो चाहिँ ग्राफ्टिङ गरिसकेका मान्छेको जसको अनुभव छ त्यसले चाहिँ कुन हाँगामा यो ग्राफ्टिङ गर्दा यो हाँगा मर्दैन भनेर त्यो जसले जानेछ त्यसले ग्राफ्टिङ गरेर ठिक छ।
हजुर
जसले कपी मात्रै ग्राफ्टिङ गरेछ त्यो मान्छेले त्यो हाँगा चाहिँ 1-2 वर्षपछि त्यो मर्छ नै, किनभने त्यसको न्युट्रिसन पुग्दैन, नपुगेपछि त्यो हाँगा मर्छ।
हजुर।
फरकै हो।
जस्तै धेरैले यो भिडियो हेरेर धेरैले भन्नु पनि सक्नुहुन्छ कि जस्तै एउटा दुईवटा फल फलेको छ फेरि 50 थरीको भनेर भनेका छौँ होइन, धेरै पनि क्वेसन पनि गर्न सक्नुहुन्छ होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ यो दर्शक जसले हेर्नुहुन्छ भिडियो उहाँहरूलाई चाहिँ कसरी चाहिँ यो सन्तुष्ट बनाउनुहुन्छ, यसमा 50 थरी नै फल्छ, हामीले यो यो लगाएको छौँ भनेर देखाउन मिल्छ नजिकबाट?
50 थरी हामीले भने नै छैन भने हामीले अहिले 32 थरी हाँगा छ, अहिले 32, पहिला 50 थरी गरायो ग्राफ्टिङ, तर गर्न चाहिँ अहिले चाहिँ हामीसँग 32वटा मात्रै छ भनेर हजुरको हामीले अहिले फल नै कतिवटा भेराइटी छ भने एउटा हेर्न सक्नुहुन्छ, दुईवटा, तिनवटा, चारवटा, ऊ त्यसले 5वटा फलेको छ, त्यहाँ 6वटा, 7वटा, 8वटा चाहिँ अहिले नै फलेको छ।
ए 32 थरीको हाँगा छ। ओहो हजुर ओहो हजुर हो
हजुरले लाइभ देख्नुपर्छ, लाइभै देख्नुभयो हजुर, 8वटा हजुर लाइभमै देख्न सक्नुहुन्छ, हजुरलाई केही समस्या छैन त्यस्तो होइन।
8वटा त यहाँ लाइभमै फलेको हामीले पनि देख्यो। यहाँ अलिकति पर गरेर देखाइदिनुहोस् न मजाले, नजिकबाट देखाउनुहोस् त ल। अह अह त्यो देखाइदिनु भयो दर्शकहरू पनि ए हो रहेछ त भन्ने बाटो हुन्छ नि होइन।
हजुर,
ल देखाइदिनुहोस् त।
जस्तै यसको यहाँ फलिरहेछ हेर्नु, यहाँ तल्लोपट्टि यतापट्टि फलिरहेछ ए, यो चाहिँ तपाईँको ब्लड प्लम हजुर।
अह हजुर हजुर यो चाहिँ के भन्नुभयो यो ब्लड प्लम यो चाहिँ? हजुर
अनि त्यसपछि यो अमेरिकन प्लम, यो चाहिँ पुरै रातो हुन्छ, पछि पाकिसकेपछि यो पहिला हरियो हुन्छ, त्यसपछि रातो हुन्छ।
अमेरिकन प्लम। हजुर हजुर अह
यो चाहिँ तपाईँको यो चाहिँ तपाईँको मिथलेम प्लम, यो पनि फल्या छ यहाँ हेर्न सक्नुहुन्छ।
मिथलेम प्लम त्यहाँ पनि हजुर देखिएको छ।
ऊ त्यो आलमोन्ड, ऊ त्यो उतापट्टि फल्या मधेसी बदम भयो होइन, यतापट्टि नै यो पनि फल्या छ, यो नै छुट्टै आलमोन्ड हो होइन।
हजुर मधेसी बदम भन्नुभएको थियो अघि। हजुर अह ओहो आलमोन्ड। हजुर
यसको पनि मैले कहाँनिर देखाएँ लगभग 7-8वटा भेराइटी चाहिँ अहिले फल्या छ।
हजुर 8वटा भेराइटी चाहिँ यो सिजन भएर यो अहिले यो फल्यो, यसबाहेक यसमा चाहिँ अरू के के फल्छ फेरि यसपछि चाहिँ सिजन?
हजुर हजुर, अब यसपछि होइन, यसको चाहिँ वान टाइम मात्रै हो, एकचोटि फलेपछि सिद्धो।
ए
तपाईँको यसको चाहिँ सिजन सिजनमै पाक्ने हो, अफ सिजनमा चाहिँ पाक्दैन, सिजनमै पाक्छ, सिजनमै खान मिल्छ।
हजुर।
तर के भनेदेखि यो चाहिँ वर्षमा 2-3 चोटि फल्ने होइन, एकचोटि नै फल्ने हो।
जस्तै यो क्रस भन्नुभयो नि तपाईँ, जस्तै आलु पोखराको जस्तै यो क्रसमा चाहिँ अघि हामीले पनि टेस्ट गरेर हेऱ्यौँ, यो जस्तै दुईवटा क्रस भएको त अलि फेरि जस्तै अरूमा त यो जुन आरो हुन्थ्यो नि त्यसमा त जुस पनि भएको देख्यौँ, तर त्यो क्रसमा चाहिँ अलिक मिठो पनि रहेछ नि त फेरि।
हजुर हजुर हजुर, त्यो चाहिँ अमेरिकन भेराइटी हो हजुर, नेक्टिन भन्छ त्यसलाई चाहिँ, नेक्टिन भन्ने जातको त्यो आरू हो, त्यही भएर चाहिँ फरक हो।
ए अमेरिकन भेराइटिज। अह
जस्तै हजुरले हरेक भेराइटी र हरेकको टेस्ट फरक हुन्छ, जस्तै आरू मात्रै भनेर हुँदैन, कोही आरूको भित्र पहेँलो हुन्छ, कोही आरूको रातो हुन्छ, कोही आरूको सेतो हुन्छ, अलग अलग फ्लेभर हुन्छ, अलग अलग टेस्ट हुन्छ।
हजुर हजुर ओहो हजुर हजुर यो सिजन अनुसारको आफ्नो आफ्नो टेस्ट हुने भयो।
हजुर,
जस्तै यो त धेरैले पनि सोध्नुभयो कि यसभन्दा अगाडि पनि हामीले एउटा भिडियो बनाएको थियौँ होइन, 50 थरीको एउटै बोटमा फल्ने, धेरै तपाईँको हेर्नु पनि आउनुभयो होला सायद, आउनुभयो कि भएन?
हजुर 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 हजुर, अब धेरैले कुरा गर्नुहुन्छ।
कुरा गर्नुहोस्, तपाईँलाई फोन पनि आउँछ होला सायद।
हजुर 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 हजुर, त्यो जे सोध्नुहुन्छ अनि कतिले हेर्नु पनि भएको हुने रहेछ भिडियो, अनि पछि उहाँ सोध्नुहुन्छ अनि र एकै ठाउँमा धेरैवटा रुखको फल फलाउने मान्छे पनि हुनुहुन्छ नि यता काठमाडौँमा हुनुहुन्छ, अनि पछि यसो अनुहार राम्रोसँग हेर्नु भने ए तपाईँ नै हो दिन भन्नुहुन्छ, धेरैचोटि परेको छ, धेरैचोटि परेको छ।
हजुर हजुर हजुर, हो हो, तपाईँलाई पहिला देखेको मान्छेले पछि चाहिँ अचम्म मान्नुहुन्छ।
हजुर हजुर हजुर, त्यस्तो छ।
हजुर, अह
जे होस् राम्रै छ। जे होस् अब गएको सालभन्दा अहिले चाहिँ धेरै हाँगा काट्दा भएर नि पातलो फल्या हो, न त मजाले बाक्लै फल्थ्यो, किनभने हामीले चाहिँ यो अझ यसको साइज मिलाउनलाई काटिदिरहेको हो।
हजुर हजुर, साइज बनाउनको लागि यसलाई तपाईँले कटिङ गर्नुभयो।
यो चाहिँ हजुर यो बिरुवाको एउटा सेप आउनुपर्ने हुन्छ, त्यो हिसाबले चाहिँ कटिङ गरिरहेको हो, त्यो आधारमा।
हजुर हजुर हजुर, यसमा त्यसै जस्तै किराले पनि दुःख दिन्छ होला, के छ?
त्यो त दिइहाल्छ। तिनीहरू त तपाईँको मेन कुरा भाइरसको हुन्छ, अनि किराको नि समस्या त भइहाल्छ, त्यो त अब नर्मल्ली त्यो बिरुवाहरूमा हुने नै रोगै हो होइन।
अह जस्तै सबभन्दा बढी यसलाई चाहिँ के रोग लाग्छ दाइ?
यसलाई चाहिँ खास चाहिँ भन्यो भने चाहिँ गमेसेस धेरै चाहिँ गम निक्लिने समस्या हुन्छ।
ए गमेसस, अह
अनि त्यसपछि यिनीहरूमा अर्को चाहिँ के हुन्छ एन्टी फङ्गस, फङ्गस भने चाहिँ त्यो हाँगा काट्ने बेला त्यो एउटा ढुसी रोग एउटाबाट अर्कोबाट सर्दिने अनि त्यो हाँगै सुक्ने त्यो समस्या आउँछ।
एन्टिफङ्गस, हजुर, अह अनि अरू के छ त्यस्तो उपचार विधि के गर्नुहुन्छ?
मेन कुरा समस्या नै त्यही दुइटा हो, ठुलो अरूभन्दा नि कि फल कुहिने हो कि रुखमा आउने समस्या भने गमेसेस र त्यो एउटा फङ्गस एन्ड फङ्गस आउँछ, त्यो फङ्गस चाहिँ ढुसी हो, त्यो ढुसी लाएर राखिरहेर लागिसकेपछि त्यसले भित्रसम्म कुहाइदिन्छ हाँगा नै, अनि रुखै मारिदिन्छ, समस्या ठुलो भयो।
हजुर, अह त्यसै उपचार विधि चाहिँ के गर्नुभएको छ त्यसपछि यसलाई?
उपचार विधि त यसको चाहिँ खास भन्ने नै निलो तुत भन्ने रहेछ। निलो तुत र हामीले साफ हेऱ्यौँ, निलो तुत Copper oxide, हजुर त्यो कपर अक्साइड दल्ने काम हुन्छ।
निलो दुध भन्नुभयो, दुध भने कस्तो के हो त्यो? Copper oxide. हजुर, अह ए निलो दुध भनेको जुन यो लगाइरहनु भएको छ नि, जस्तै नजिक गएर कुरा गरौँ न अलिक मजाले देखाएर त्यहीँ लगेर हजुर त्यहीँ जाँदा हुन्छ, त्यो तल मजाले बसेर मजाले।
त्यसले चाहिँ अब कति जाडोमा अहिले लागिरहेको त्यही हो। हजुर यो चाहिँ अब यहाँ चाहिँ काँडाले चाहिँ अप्ठ्यारो बनायो नि त।
ल ठिक छ, हजुर यताबाट आउनुहोस् न, यताबाट मजाले यताबाट आउँदा हुन्छ, हामीसँग टन्नै समय छ, हामी दर्शकलाई एकदम राम्रोसँग देखाउँ।
ल ल ल ल ओहो,
हजुर, ल ल मजाले हजुरले एक्सप्लेन गरिदिनुहोस् यहाँ के के लगाउनु भएको छ। जस्तै यो निलो देखिरहेको छौँ हामीले, यो के हो?
यो निलो यो कपर अक्साइड हो।
हजुर हजुर,
यो कपर अक्साइड चाहिँ बिरुवाको हाँगा ऊ नकुहियोस् भनेर लगाएको हो।
ए बिरुवाको हाँगा नकुहियोस् भनेर लगाउनु भएको।
त्यो बोटै नमर्ने समस्या चाहिँ के हुन्छ नि, जाडो महिनामा चाहिँ त्यो फङ्गसहरू माथिको टुप्पोमा पुग्छ क्या, जमिनको फङ्गस।
ए भनेपछि किराहरू माथि नजाओस् भनेर त्यसको लागि राख्नुभएको यो।
हजुर हजुर, कन्ट्रोल गरे हजुर, त्यो हिसाबले।
हजुर हजुर हजुर, के छ अरू के गर्नुभएको छ यसमा त्यस्तो यसलाई जोगाउनको लागि?
अरू त्यस्तो केही पनि छैन, त्यस्तो अरू त्यस्तो स्पेसल भन्ने केही छैन।
हजुर, अरू
कति टाइममा यत्रो यो फल्दो रहेछ यो?
यो चाहिँ लगभग झन्डै झन्डै 2072 भनेपछि अहिले 10-11 वर्ष होला यो गरे, ग्राफ्टिङ गरे।
11 वर्ष चाहन्छु भयो ग्राफ्टिङ गरे।
पहिला त दुई थरी मात्रै थियो, त्यसपछि थप्दै थप्दै गएको, त्यसपछि धेरैवटा भेराइटी भएको कारण त्यो हो।
हजुर,
मेन कुरा यसको त साइन चाहियो नि त, बिरुवा मात्रै ग्राफ्टिङ गर्छु भनेर भएन, यसको त मेन कुरा हाँगा चाहियो।
ठिक छ। ओहो, जस्तै यो ग्राफ्टको, जस्तै ग्राफ्ट गर्नु र अरू नगर्नुमा चाहिँ फरक चाहिँ के हुन्छ फेरि त्यस्तो?
ग्राफ्टिङ गर्नु भने चाहिँ चाँडै फलाउनु हो, नगर्नु अरू गर्नु भने चाहिँ ढिला फलाउनु, फरक।
ढिलो फलाउनु। ठिक छ, के गर्नुभएको छ अरू यता देखाउनुहोस् न अरू। अब
सबै अरू पनि त्यही हो, ग्राफ्टिङै मेथड हो सबै।
यो सबै ग्राफ्टिङै गर्नुभएको छ है?
अहिले सिडवाला प्लान्ट भने छैन, सिडवाला प्लान्ट भने चाहिँ धेरै ढिला फल्ने हुन्छ, त्यही हिसाबले हो।
अह अह जस्तै अब यहाँ अब यो भिडियो हेरेर धेरैले तपाईँलाई कल गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब जस्तै के के छ यसमा, के के फेरि उहाँहरूले यो मलाई पनि चाहियो 50 थरीको भन्नु होला, फेरि के सम्भव होला उहाँहरूले माग्नुभयो भने?
हजुर माग्नुभयो भने अहिले चाहिँ हामीसँग अहिले स्टकमा छैन योपालि, नेक्स्ट टाइम मात्रै हो, अहिलेलाई चाहिँ छैन।
हजुर हजुर हजुर,
यो चाहिँ एभ्री कट हो, यो चाहिँ एभ्री कट भन्छ।
एप्रिकट,
यो पिपल जस्तो पात हुन्छ, यसको चाहिँ स्वाद कस्तो हुन्छ भने ठ्याक्कै हाम्रो लोकल आरु खाएको जस्तो हुन्छ, त्यस सेम त्यस्तै हुन्छ, त्यत्रै साइज हुन्छ।
ए लोकल आलु जस्तो हुन्छ यो।
यो चाहिँ खाना चाहिँ एकदम गुलियो हुन्छ, बास्ना पनि हाम्रो लोकल आरुको जस्तो मग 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 बास्ना हुन्छ।
हजुर हजुर, अह
यो चाहिँ एभ्री कट भन्छ यसलाई छुट्टै।
हजुर हजुर,
यो चाहिँ हाम्रो चाहिँ एक प्लम कुखुराको अन्डा जस्तो हुन्छ, पुरै पहेँलो स्याउ जस्तो टाइपको आलु पठाउँछ।
ए एक प्लम। हजुर हजुर, अह
यो फरक हो। यो चाहिँ यो नै एक प्लम हो, तर यो चाहिँ एक प्लम भयो नि, यो रेडवाला एक प्लम, सबै फरक फरक हुन्छ नि, यस्तै छन्।
हजुर, पुरै घरमा पुरै बगैँचै बनाउनु भएको रहेछ।
अब फल्न चाहिँ यस्तै अलिअलि पुरै घरको वरिपरि जग्गा मान्छेहरूले जस्तै युज भएन हाम्रो जग्गामा खाली भयो भने, जस्तै हाम्रो 5 फिट जग्गा भयो नि सबैतिर फलफुलै फलफुल खेती गर्दैछौँ, किनभने हरियाली नै भयो, देख्दा नै राम्रो भयो।
हजुर, अह हजुर हजुर, अह
जस्तै यो एउटै बोटमा दुई थरी हलिबेट फल्ने बनाएको।
यसलाई पनि क्रस गर्नुभएको छ।
हजुर, यो चाहिँ सबसे ठुलो हलिबेट यो चाहिँ सबसे सानो हलेबेत, यो चाहिँ लप्सी जत्रो जापानिज हलेबेतमा।
हजुर हजुर।
यो नि काँचै खान मिल्छ, यो नि काँचै खान मिल्छ, बोक्रासहित खाने।
अह, काँचै बोक्रासहित खाने यही हो?
तर यसले चाहिँ काँचै खाँदा पनि घाँटी बाँध्दैन यिनीहरू दुइटैले।
हजुर हजुर। अह, यो हल्लाबेतको विषयमा यो अलिकति कुरा गरौँ न।
तर यो सबसे सानो, यो सबसे ठुलो।
जस्तै यो तपाईँले काँचै खाने भन्नुभयो, यो कस्तो ठाउँमा लगाउन सकिन्छ, कस्तो ठाउँ चाहिन्छ?
यो चाहिँ यस्तो छ, हलेबेतहरू चाहिँ नर्मल्ली हामीले चाहिँ हेटौँडामा नै फल्या देखियो होइन।
हेटौँडा पनि फलेको। हजुर।
अब हामीले नै हेर्दा मजाले फल्या छ। यो चाहिँ तपाईँको लगभग 1700-1800 2500 मिटरसम्म मजाले फल्छ, यो मजाले फल्छ।
ए 2500 उसमा चाहिँ मजासँग फल्छ यो।
यो केही डाउटै छ, मजाले फल्ने भयो।
2500 हाइटमा चाहिँ मजाले फल्ने भयो। हजुर, यो जाडो ठाउँमा हुन्छ कि गर्मी ठाउँमा हुन्छ, के हुन्छ?
यो जाडो ठाउँमा, स्पेसल जाडो ठाउँमा यस्तो छ ताल।
ए जाडो ठाउँमा चाहिँ बढी हुने भयो। हजुर हजुर। अह, यस घरमा मजाले सजाउनु भएको रहेछ बिरुवाहरूले।
हजुर हजुर। अब यो चाहिँ स्याउ फल्या छ अलिअलि।
ए स्याउ पनि फलेको छ है?
हजुर, स्याउ अलिअलि फल्या छन्, टाङटाङ छन् अलिअलि स्याउहरू पनि फलेको छ।
हजुर। अह,
यो सेतो नस्पाती भनेर हो, यसको कलर नआउने चाहिँ यसलाई केही नभनौँ भनेर चुप लाएर बसिरहेको हो।
हजुर हजुर। ए
यो चाहिँ सेतो नस्पाती चाइनिजवाला भनेर आएको थियो, यो बल्ल तल्ल फलाएको छ, यसको रिजल्ट हेरौँ न भनेर बसिरहेको हो।
हजुर हजुर।
यो चाहिँ पुरै व्हाइट, त्यो सेतो आउँछ नि स्याउ जस्तो टाइपको, त्यो भनेर हेरेँ।
ए यो चाइनिज नस्पाती भन्नुभयो? ए हो हो।
अब हेरौँ के हुन्छ, रिजल्ट आउनु बाँकी छ, छैन बाँकी छ।
ए रिजल्ट आइसकेको छैन यसको चाहिँ? हजुर हजुर, ठिक छ, यसको रिजल्ट आएपछि हामी फेरि अर्को भिडियो बनाइहाल्छौँ।
यो चाहिँ एउटै रुखमा दुई थरी छ। यो ग्रेप फ्रुट भयो, यो ग्रेप फ्रुट भयो।
हजुर।
यो ग्रेप फ्रुट भने चाहिँ एउटा भोगटेकै प्रजातिमा चाहिँ पर्छ, तर भोगटे चाहिँ होइन रहेछ।
जस्तै ग्रे फुड भनेको के हो यो चाहिँ? प्रजाति। ए
यसलाई चाहिँ तपाईँको अर्कोसँग दुईवटासँग क्रस गरेर नयाँ जात बनाएको रहेछ। यो भोगटे छुट्टै भयो, यो चाहिँ भोगटे हो। यो चाहिँ 2 केजीको भोगटे हुन्छ, बोक्रा अलि पातलो, यसको भित्रको रेसाहरू टाँसिँदैन, जुन खाने हामीले गुदी हुन्छ नि, धेरै तितोपना हुँदैन यसमा चाहिँ।
हजुर। ए
भोगटेमा धेरै तितोपना हुन्छ, यसमा चाहिँ धेरै तितोपना नहुने मिठो खाले हुन्छ। यो चाहिँ एकदम मजाको छ।
हजुर।
यो एउटा,
यो गुलियो खालको हुन्छ कि अमिलो?
यो चाहिँ गुलियो खाले, गुलियो खाले भनेर त्यस्तो खतरा गुलियो नै होइन, अमिलो भनेर अमिलो नै होइन, तितो भनेर भोगटे त तितै हुन्छ नि, तितो पनि होइन, त्यस्तो खाले हो क्या, छुट्टै टेस्टको छ। अनि एउटै रुखमा दुई थरी फल्ने बनाइदिएछ।
फरक टेस्टको भोगटे।
हजुर। अनि जापानिज किम्बु हेर्नुहुन्छ नि, यहाँ जापानिज किम्बु छ।
ए किम्बु, किम्बु
ल कति लामो छ भने चुडेरै देखाइदिउँ
एउटै पात यति ठुलो कि कस्तो के भन्नुभयो? ए किम्बु नै, किम्बु नै यति लामो।
किम्बु नै। ल हेर्नु कति लामो हुन्छ, कति लामो छ, नपाके नै किम्बु टिप्दैन ल। ल हेर्नु, हेर्नुहोस् कति लामो छ।
अह, यो त के किरा हुन्छ नि त्यस्तै रहेछ यो त।
ल हेर्नु, नपाक्दा नै टिप्दैछु, पाकेपछि त कत्रो होला।
हजुर
ल हेर्नुहोस्, मेरो अम्लो नै ठ्याक्कै ऊ हुने नै छ, यति लामो छ।
हजुर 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 हजुर
ल ल हजुरले हेर्न सक्नुहुन्छ कति लामो छ भनेर।
हजुर हजुर।
ल यति किम्बु यति लामो छ, मेरो अम्लो जत्रो छ।
किम्बु। हजुर, यो चाहिँ रेशम किरा, यो रेशम किराको लागि नि यो रेशम खेतीलाई गरिन्छ नि होइन यो?
लगभग झन्डै चाहिँ 4 इन्ची 5 इन्ची छ। यो त बवालै छ, यो त हेर्नु न कत्रो कत्रो पात छ। ल यो अर्को हेर्नु र यो हेर्नु न कत्रो हुन्छ।
अँ, यो त रेशम खेती गर्नलाई पनि एकदम राम्रो हुने रहेछ।
जस्तै यो अमेरिकन किम्बु हो, यो चाहिँ सबसे सानो, सबसे सानो यत्रो यत्रो फल छ, सेतोवाला फरक हो।
हजुर।
यो चाहिँ तपाईँको यो चाहिँ रातोवाला हो, पुरै रातो हुन्छ, रेड कलर हुन्छ, पुरै लामो लामो हुन्छ, यति लामो मजाको छ।
अह, ए हजुर। अह,
यस्तै छ जापानिज हलेबेतहरू छ, किवीहरू रातो र पहेँलो दुइटै छ, यस्तो छ।
हजुर। यो किवी है यो?
यो जापानिज किम्बु अघि नै हजुरलाई देखाएको त्यो छ।
हजुर।
त्यसपछि आँपहरूको भेराइटीहरू छ, फिङ्गर लेमनहरू छ, तपाईँको सावर सबहरू छ।
कस्तो आँप हो दाइ यो?
हजुर यिनीहरू आँप चाहिँ यो चाहिँ तपाईँको मियाजाकी भन्ने हो।
मिया।
हजुर छुट्टा छुट्टै छन् यिनीहरू, तपाईँको छुट्टा छुट्टै खाले छन्।
यो के हो दाइ, सुन्तला हो कि अमिलो हो यो?
यो चाहिँ चाइनिज ओरेन्ज।
Chinese orange.
हजुर यो चाहिँ छुट्टै गुलियो हुन्छ, एकदम मस्त गुलियो हुन्छ पछाडि।
फुल फुल्या रहेछ है
हजुर मजाले।
यो बिरुवाहरू।
जस्तै तपाईँले टनेलभित्र राख्नु भएको छ नि यो, खास किन यो टनेलभित्र गर्नुभएको छ यो?
हजुर टनेलभित्र त्यस्तो हो, टनेलभित्र तपाईँको नराख्यो भने तपाईँको बिरुवाहरू चाहिँ तपाईँको जति ग्रोथ हुनुपर्ने त्यति ग्रोथ हुँदैन क्या, स्लो गर्छ, त्यही भएर।
हजुर। ए ग्रोथ चाहिँ एकदम स्लो हुने भयो, त्यसको लागि टनेलभित्र गर्नु पऱ्यो।
हजुर त्यही भएर चाहिँ। हजुर हजुर फरक।
जस्तै पानीलाई बढ बचाउने पर्छ कि के हो यो?
हजुर हजुर पानी धेरै भयो नि राम्रो हुँदैन बिरुवा, पानी थोरै भयो नि राम्रो हुँदैन।
हजुर।
हामीसँग सानो बिरुवा हुन्छ नि त, त्यो कारणले जोगाउनको लागि टनेल छ।
अह, यहाँ कति रोपनीमा गर्नुभएको छ तपाईँले यो?
यो हाम्रो अहिले करिब करिब 27-28 रोपनी होला।
27-28 रोपनीमै छ है?
हजुर हाम्रो यहाँ छ, सिन्धुपाल्चोकमा छ।
कहाँ कहाँ छ तपाईँको यहाँ? ए सिन्धुपाल्चोकमा पनि गर्नुभएको छ है?
हजुर दुई ठाउँमै छ।
हजुर। यो चाहिँ के हो? जस्तै यो तपाईँ माटो राख्नु भएको छ नि, त्यहीँ जाउँ न एकचोटि।
हजुर
के को लागि राख्नुभयो माटो यो?
यो चाहिँ बिरुवा सिरुवा रोप्नु पऱ्यो नि, मेन कुरा बिरुवा।
ओहो, यो जस्तै के के गरेर रोप्नुहुन्छ आज एकचोटि देखाइदिनुहोस् ल यहाँ आज एउटा।
यहाँ अब हामीसँग अहिले साबेल छैन, त्यही भएर योपालि अहिले हामी सरी भन्नु पर्ने छ।
ए साबेल छैन है? अह, हजुर हजुर।
अनि अङ्गुरहरू फलेका छन्, अङ्गुरहरूको भेराइटीहरू फलेका छन्।
ल त्यताबाट टक्क घुम्दै आउँ, के के छ टक्क।
कस्तो अङ्गुर हो दाइ, कालो अङ्गुर सेतो?
यो चाहिँ कालो अङ्गुर होइन, यो चाहिँ डेक्स्टन भेराइटी भन्ने हुन्छ। यो चाहिँ अलि लाम्चो चिचिलै लाम्चा हुन्छन्, यो चाहिँ चिचिलै लाम्चा हुन्छन्। यसको चाहिँ होइन बिहा हुन्छ, तर खानालाई सिडलेसभन्दा धेरै मिठो हुन्छ, धेरै मिठो हुन्छ, तर साइज पनि ठुलो।
त्यो सिडलेस हो के हो दाइ यो? ए सिडलेस हुँदा मिठो हुन्छ तर अह
दुई तपाईँको नर्मल्ली सानो साइज हुँदैन, हामीले खाएको अङ्गुरभन्दा डबल ठुलो हुन्छ, त्यस्तो खाले हुन्छ। तर छुट्टै
त्यो कुन कलरको हुन्छ फेरि यो?
यो चाहिँ रेड रेड कलर आउँछ।
ए रेड कलरको आउँछ है।
हजुर, यो अलग्गै छ। यो पालि अरू पनि फलेको थिएँ, यो चिचिला लाएर कुहिएर मरेछ, कुनै कुहिएर झरेछ, यहाँनिर कुहिएर झरेछ, अरू लागेको छ नि।
अह हजुर हजुर। अह
यो भेरिकेटेड माल्टा,
माल्टा यो त फरक खालको छ दाइ, के हो यो?
यो भेरिकेटेड माल्टा हो। यो चाहिँ यस्तै माल्टा भने सुन्तलाको जात हो, माल्टा देशको सुन्तला हो क्या।
भेरिकेटेड माल्टा भने कस्तो खालको?
यो भेरिकेटेड, पुरै भेरिकेटेड हुन्छ, यसको फलै भेरिकेटेड हुन्छ, हेर्नु न, ल फलै अलग्गै हुन्छ। यो चाहिँ भेरिकेटेड माल्टा हो, यो माल्टा देशको सुन्तला हो क्या, सुन्तलै हो।
हजुर। ए माल्टा देशको सुन्तला।
छुट्टै मजा, खानालाई जस मजा आउँछ त्यो खालको छ सबै।
अह यहाँ सबभन्दा बढी चाहिँ के को भेराइटी छ तपाईँकोमा?
मसँग सबै थरी उस्तै हो।
हजुर।
अहिले यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ स्पेसल सुन्तला धेरै छ यहाँनिर चाहिँ, अरू ठाउँमा चाहिँ यहाँ चाहिँ यो चाहिँ के भनेदेखि टनेल पनि भएको कारणले यहाँ चाहिँ स्पेसल सुन्तलाहरू नै धेरै छ।
ए सुन्तलाको प्रजाति तपाईँकोमा सबभन्दा बढी छ। हजुर हजुर।
तल गएपछि फेरि म्याक्डोनियाहरू अलग अलग छन्, स्टेपै पछि अलग अलग भेराइटी छन्।
अह त्यो अरू के छ त्यस्तो यहाँ चाहिँ अलिकति फरक खालको?
अरू त यस्तै हो अहिलेलाई त, अब अझ 2-4 महिनापछि अनि मजा आउँछ।
यो सबभन्दा तपाईँ कुन चाहिँ सिजनमा चाहिँ सबभन्दा बढी यो बिरुवाहरू तपाईँले चाहिँ उत्पादन गर्नुहुन्छ?
हामीले उत्पादन गर्ने भने त कार्तिक मङ्सिरदेखिबाट तपाईँको चैत वैशाखसम्म हो।
हजुर हजुर।
तिनीहरू बिरुवाहरू चाहिँ धेरै उत्पादन गर्ने, त्यति चैत माघ 15देखिबाट बिरुवाहरू सेल्स हुन थाल्छ। अनि माघ फागुन चैत वैशाख जेठ असार साउन भदौसम्म नै उत्तिकै जान्छ। अनि भदौ एक महिना अलिक गायब हुन्छ, अनि फेरि असोज कार्तिकलाई फेरि जान थाल्छ।
हजुर। सबभन्दा बढी तपाईँको यहीँ आएर लैजानुहुन्छ कि जस्तै तपाईँले के गरेर बेच्नु भएको छ?
अनलाइन नै धेरै जान्छ हाम्रो,
ए अनलाइन बिक्री हुन्छ है अहिले त?
नेपालको हरेक कुना कुनामा जान्छ।
कुन कुन ठाउँमा पुऱ्याउँछ सबभन्दा बढी तपाईँहरूको यो चाहिँ?
हाम्रो चाहिँ लगभग खास भने नै स्पेसल जाने धेरै जाने त हाम्रो गुल्मी, स्याङ्जा, पाल्पा, त्यसपछि आएर अर्घाखाँची, धेरै लगभग हरेक कुना कुना जान्छ, नेपालको कुना जान्छ, पुग्छ।
अह नेपालको कुना कुनामा तपाईँहरूको यो बिरुवा पुग्छ। हजुर। अनि कस्तो फिडब्याक आउँछ नि त्यहाँबाट फेरि, जस्तै यो लगेर बचाउन सक्नुहुन्छ कि हुन्न उहाँहरूले, के हुन्छ त्यस्तो?
अहिलेसम्म पठाएकोमा एकजना सरसँग अलिकति उहाँलाई अलिक मैले दियामा अलिकति उ भयो, नत्र 99जनामा त्यस्तो बिरुवा हराएको, चोरी भएको, मर्या भन्ने कसैको सुन्नु परेको छैन।
अह
अहिलेसम्म राम्रो पक्ष त्यो छ, किनभनेदेखि अरूको जसरी बिरुवा एउटा देखाएर अर्को पठाएको भन्ने त्यो अहिलेसम्म देख्नु सुन्नु परेको छैन।
हजुर।
त्यस्तो उहाँहरूलाई जस्तो फोटोमा पठाउने त्यस्तै बिरुवा पठाइदिनु।
जस्तो फोटोमा पठाउनुहुन्छ उहाँ सही सलामत पुग्छ दाइ यो जस्तो तपाईँले पठाउनुहुन्छ नि?
हजुर, त्यही बिरुवा जाने। अहिलेसम्म त्यस्तो कसैको पनि कम्प्लेन सुन्नु परेको छैन, सही सलामत।
जस्तो तपाईँले यहाँ जस्तो तपाईँले जुन भिडियोमा देखाउनुहुन्छ त्यस्तै तपाईँले डेलिभरी गरिदिनुहुन्छ घरसम्म नै?
हजुर हजुर, अहिलेसम्म चाहिँ पठाएको कसैले कम्प्लेन गर्नुभएको छैन,
जतिलाई पठाउनु भयो अहिलेसम्म उहाँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट हुनुहुन्छ।
हजुर।
यस्तो छ अहिलेसम्म खुसी, एकदम बहुतै खुसी लाग्छ। हाम्रो चाहिँ रिटर्न ब्याकै हो क्या, हाम्रो जो हामीसँग लिनुहुन्छ उहाँले चाहिँ एकचोटि मात्रै होइन, बिरुवै चाहियो भने हामीसँग नै लिनुहुन्छ, उहाँले नै अरूलाई रिफर गरिदिनुहुन्छ।
जस्तै त्यतिखेर दुई तिहाईको सरकार छ होइन, जस्तै कृषिमा त अब आमूल परिवर्तन हुन्छ भनेर धेरैले भनिरहेका छन्। तपाईँ त एउटा किसान हुनुहुन्छ, लामो समयदेखि कृषि पेसामा आबद्ध पनि हुनुहुन्छ। अब यो नयाँ सरकारलाई के भन्नुहुन्छ तपाईँ?
यस्तो छ हजुरले भने जस्तो अब लगभग मान्छेमा उत्साह पनि छ, उत्साह भएपछि काम त पक्का नै हुन्छ। अनि त्यसपछि को मान्छेहरू नयाँ आएपछि जोस जाँगर पनि अवश्य चेन्ज त ल्याइन्छ, त्यो हिसाबले नै अब केही न केही त परिवर्तन र राम्रो त पक्ष त हुन्छ भन्ने त आशा पनि छ।
अह
त्यो हिसाबले नै अब हामीले पनि काम चाहिँ त्यही हिसाबले गरि नै रहेका छौँ। जस काम अब लगभग कृषिमा धेरै नै, किनभनेदेखि अब अहिले चाहिँ धेरैवटा मान्छेहरूको जोस जाँगर देखेर मलाई चाहिँ खुसी नै लाग्छ जस कृषिमा प्रगति हुन्छ भनेर।
जस्तै धेरै जस्तो अब मान्छेहरू कृषि पेसामै फर्किन्छ जस्तो लाग्छ तपाईँलाई अब?
अरू विकल्प त अब हाम्रो त खास भन्यो भने कृषिमा जति विकल्प त अरूमा कमै छ नि त, नेपालको कन्डिसन हेर्दा। त्यो आधारले नै अब विदेश मात्रै सधैँ बस्नुभन्दा त आफ्नै बाँझो रहेको जमिनमा धेरै मेरो कस्टमरै हुनुहुन्छ, धेरै चाहिँ बाहिर बस्नुभएको छ, उहाँले खेतीमै डेभलप गरिरहनु भएको छ। उहाँको परिवारहरूलाई, उहाँको आफन्तहरूलाई त्यहाँबाट बिरुवा ल्याएर रोप्नु, म फर्किँदैछु, कोही 6 महिना, कोही वर्ष दिन, कोही 2 वर्ष भनेर गरे देखेर जस अबको परिवर्तन केही न केही जस राम्रो हुने देखिरहेछ,
कृषिमा अब आमूल परिवर्तन हुने सम्भावना त देख्नुहुन्छ।
धेरै छ।
जस्तै अब योभन्दा अगाडि त कृषि मन्त्रीहरूको तपाईँले देखिरहनु भएको थियो रवैयाहरू, जस्तै किसानलाई पनि नभेट्ने होइन, मन्त्रालय गयो भने धेरै जस्तो बाहिरै वेट गरेर बस्नुपर्ने, 2-3 घन्टा वेट गर्दा पनि किसानलाई नभेट्ने।
हजुर हजुर।
जस्तै यो सरकारबाट तपाईँले के आश राख्नु भएको छ नयाँ सरकारबाट चाहिँ?
यो त के छ भनेदेखि हजुरले भने जस्तो अब केही न केही परिवर्तन त हुन्छ नै भन्ने स्योरे आशा नै राख्नुपर्छ र आशा जहिले पनि राम्रो पक्षको आशा गऱ्यो भने अवश्य राम्रै हुन्छ। त्यो हिसाबले अब हामीले जे जस्तो भयो नि अब चाहिँ केही न केही अब जोस जाँगर भएको कारणले राम्रो हुन्छ भनेर आशा नै राखेका छौँ। त्यो हिसाबले काम पनि अब आफ्नो पक्षबाट पनि गर्नु पऱ्यो, सरकारले मात्रै गर्छ भनेर पनि भएन नि। तपाईँले आफू चाहिँ काम नगर्ने अनि सरकारले आएर सबै गरिदिन्छ भनेर आशा गरेर पनि भएन नि। त्यो हिसाबले हामी सबैजना मिलेर काम गऱ्यौँ भने अवश्य प्रगति र विकास हुन्छ।
जस्तै कृषि मन्त्रालयबाट चाहिँ के आश राख्नु भएको छ तपाईँले?
हामीलाई त खासै मलाई त आशा त्यस्तो ठुलो त छैन। यही काम गर्ने बेला अब हामीले हाम्रो चाहिँ अब के डिमान्ड हुन्छ, जस्तै मलाई चाहिँ एउटा अफ सिजनमा गर्ने ग्राफ्टिङ गर्ने मेसिनहरू चाहिएको छ, त्यो हिसाबको।
हजुर।
अब मलाई मात्रै भन्दा नि मभन्दा खतरा काम गर्ने हुनुहुन्छ होला, उहाँलाई हेरेर सरकारले जो मान्छे काम गर्न खोजेको छ, जो मान्छे काम गर्न विचार छ, उसको भिजन छ, त्यो मान्छेलाई काम गर्ने वातावरण राम्रो बनाइदिएर उसले के डिमान्ड गरेछ त्यो हिसाबले उसले काम गरेछ कि छैन पहिला सबै सत्य तथ्य सबै निर्कल गरेर गऱ्यो भने त्यो जति राम्रो कृषिमा बेटर अरू कुनै हुँदैन।
जस्तै वास्तविक किसान चाहिँ पहिचान गर्नु पर्यो, जसले झोलामा कृषि गर्छ उसलाई चाहिँ बाइपास गर्नु पर्यो भन्नु खोज्नुभएको?
हजुर हजुर, त्यो त अटोमेटिकै बाइपास त अब अटोमेटिक सरकारको रुल्स र रेगुलेसनले अटोमेटिकै बाइपास त भइहाल्छन्, तर साँच्चीकै किसान को गर्ने छ त्यो फिल्ड हेरेर त्यो हिसाबले काम गर्नु भने बेटर हुन्छ कृषिमा।
जस्तै वास्तविक किसानले के गरिरहेछ, वास्तविक किसान हो कि होइन, फिल्डमा आउनु पर्यो, फिल्डमा आएर किसानको समस्या बुझ्नु पर्यो, हरेक कुरा बुझ्नु पर्यो।
हजुर हजुर हजुर। जस्तै उदाहरणको लागि दुईवटा बाख्रा पालेको छ र गाउँमा बसिरहेछ भने उसले 20वटा कतिवटा उसले क्यापेसिटी छ, म यतिवटा बाख्रा पाल्न सक्छु भनेर उसलाई मन्जुरी एउटा एग्रिमेन्ट जस्तो गरेर, जस्तै उसले 20वटा नै त्यही पछि लाग्ने हो, दुईवटा बाख्रा पनि त्यही पछि लाग्ने, 20वटा बाख्रा नै एकजना मान्छेले मजाले हेर्न सक्छ।
समय समय त्यति लाग्ने भयो।
त्यही समय लाग्ने भएपछि उहाँले काम गर्न सक्छु भन्यो भने त्यो किसानलाई 20वटा बाख्रा दिने हो क्या, त्यो दुईवटा बाख्रामा अल्झाउने होइन क्या।
त्यो चरण क्षेत्रको लागि आवश्यक पर्ला नि फेरि, चरण अब अभाव होला त्यहाँ फेरि।
यस्तो हो, सबै कुरा हेरेर भनेर मैले भनिहालेँ नि, उहाँले के गर्न सक्नुहुन्छ, उहाँले सक्नुहुन्छ सक्नुहुन्न, भोलि लगेर बाख्रै बेचिदिनु भयो भने स्थिति आउने गरेर गर्ने होइन, त्यसको सबै डिटेल हेरेर उहाँले गर्न सक्नुहुन्छ कि हुँदैन सबै कुरा डिटेल बुझेर अनि काम गर्ने हो कि।
जस्तै यसभन्दा अगाडि त अब कृषि मन्त्री पनि तपाईँले धेरै देख्नुभयो होला, कति कृषि मन्त्रीसँग भेट गर्नुभयो कि भएन?
छैन, अहिलेसम्म मैले कृषि मन्त्रीसँग भेटेको छैन, अहिलेसम्म यत्रो वर्ष भयो कृषि मन्त्रालयमा छिरेको छैन।
जस्तै अब तपाईँ जस्तो वास्तविक किसानलाई कृषि मन्त्रीले आफै फोन गर्यो भने तपाईँलाई अचम्मै लाग्छ होला है?
त्यो त मान्छेहरूलाई त सक पर्ने कुरा भइहाल्छ नि, परिहाल्छ नि।
एकछिन त अचम्म पर्नुहुन्छ होला, मलाई कृषि मन्त्रीले फोन गरे होला र त्यस्तो लाग्छ होला।
त्यो त अचम्म सक भइहाल्छ नि मान्छेहरू, तपाईँको कसैलाई फोन आयो भने मान्छे सक हुँदैन, त्यो त स्वाभाविक रूपमा अनौठै कुरा हुन्छ नि त त्यो आधारमा।
कृषि मन्त्री किसानलाई फोन गरेर झन् फिल्ड भिजिट गर्न आउनुभयो भने त अझै तपाईँहरू धेरै उत्साहित हुनुहुन्छ होला।
त्यो त अवश्य मान्छेलाई मैले भनिहालेँ नि, मान्छेले काम गर्न खोज्या मान्छेलाई दिनु पऱ्यो क्या, प्यासिभ भएको मान्छेलाई दिएर भएन क्या, एक्टिभ मान्छेलाई दिनु पऱ्यो,
जसले कृषिमा केही गर्छु भन्छ त्यसलाई चाहिँ राज्यले हेर्नु पर्यो, जस्तै उसले उत्पादन गरेको सही तरिकाले वितरण के अरे बेचिदिनु पर्यो, बजार व्यवस्थापन गरिदिनु पर्यो भन्ने सबभन्दा किसानलाई चाहिने त्यही हो।
दिनु पऱ्यो। हजुर हजुर, हो हो, सही कुरा हो, ठुलो कुरा नै त्यही हो मेन।
जस्तो तपाईँले उत्पादन गर्नु त भयो होइन, उत्पादन मात्रै गरेर त भएन, त्यसलाई बजारको व्यवस्थापन पनि समस्या छ नेपालमा, त्यसको लागि के गर्नुपर्छ फेरि?
हजुर, भएन भएन, मेन कुरा बजारको हो। अहिलेसम्म त बजारको लागि त रुनु परेको छैन, बजारको यही नेपालकै बजारमा हाम्रो नेपालमै पुगेको छैन हाम्रै उत्पादनले होइन, बाहिरबाट आयातित बन्द गरिदिएर हामीले नेपालमै प्रोडक्सन गरिदिनु भने अझ 4-5 वर्षलाई यो बिरुवा बेच्नलाई अरू देश हामीले खोजिरहनु पर्ने जरुरत पर्दैन।
हजुर।
5-7 वर्षलाई आनन्दले नेपालमै मजाले बिरुवा जति उत्पादन गरे पनि बेच्न सकिन्छ। 5-7 वर्षपछि चाहिँ म भन्न सक्दिनँ। अब इन्डियाको अहिले बोर्डर बन्द गरिदिने, चाइनाको बोर्डर बन्द गरिदिने बित्तिकै हाम्रो देशमा आफ्नै उत्पादन नेपालमा बेच्नलाई 4-5 वर्षलाई केही कोही आत्तिनु पर्ने पनि हुँदैन, कसैले बिक्दैन भन्ने पनि आत्तिनु पर्ने जरुरत पनि छैन।
जस्तै अब अन्त्य अन्त्यमा तपाईँ अब जस्तै के भन्न चाहनुहुन्छ, जस्तै एग्रो टिभी नेपाल हेरेर बसेको दर्शकलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ हजुरले भने कुरा एग्रो टिभीलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद, हजुरले यहाँसम्म आएर मेरो कुरा दुई शब्द गर्न मौका दिनुभएको भएर। अनि के भनेदेखि मेन कुरा अब सरकारको निकायबाट हजुरले भने अघि नै भने जस्तै त्यो कुरा गरेर जो साँच्चा किसान छ, जो काम गर्ने मान्छे छ भने दुईवटा अप्सन मैले हजुरलाई भनिहालेँ। जसको कृषिमा काम गर्ने, जस्तै स्थानीय त्यो डकुमेन्ट सबमिट गर्ने स्थानीय तहबाटै, ओडाबाट नै एकजना प्रतिनिधि कृषिमा काम गर्ने छुट्याइदिएर त्यो फिल्ड भ्रमण गर्ने।
फिल्ड भ्रमण गर्नु पर्यो आएर।
अनि र त्यो हिसाबले र अर्को भने कुरा के छ भनेदेखि जे आवश्यक छ कृषकलाई ती सामान उपलब्ध गराइदिएर दुईवटा अप्सन गऱ्यो भने चाहिँ अझ बेटर हुन्छ कि भन्ने मेरो सुझाव र सल्लाह।
हस्, धन्यवाद।
हस्, धन्यवाद।